हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु my security भ्लगमा अनि गोर्खे सलाम भन्न चाहन्छु। आज अंग्रेजी वर्ष 2026 लागेको छ र 2026 नयाँ वर्षको यहाँहरू सम्पूर्णलाई my security भ्लगको तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु। र 2026 सुरु हुँदै गर्दा केही तपाईहरूलाई शुभकामना आदान प्रदान र केही तपाईहरूलाई बताउन गइरहेको छु र तपाईहरूले पनि मलाई चाहिँ शुभकामना दिन सक्नुहुन्छ। त्यसको लागि कमेन्ट बक्समा गएर तपाईहरूले ह्याप्पी न्यु इयर भन्न सक्नुहुन्छ। आज 2026 सुरु हुँदै गर्दा म तपाईहरू माझमा केही कुराहरू भन्न गइरहेको छु र आज विशेष गरी 2026 लागेको छ र हामीले 2025 चाहिँ पार गरिसकेका छौँ। यसरी 2025 पार गर्दै गर्दाखेरि साथीहरू, 2025मा कतिपय कुराहरू हाम्रो, तपाईँको होइन, मेरो कतिपय कुराहरू जो अधुरो रहेको हुन्छ, त्यो अधुरो कुराहरूलाई तपाईँहरूले 2026मा पुरा गर्नुहुनेछ र त्यो आशा राख्नुहोस् भन्न चाहन्छु, त्यो कामना गर्नुहोस्। जति पनि तपाईँले 2026मा तपाईँले विदेशमा रोजगारको लागि तपाईँहरूले एप्लाई गर्नुभएको थियो र त्यो पुरा भएको थिएन भने तपाईँहरूको त्यो काम चाहिँ 2026मा पुरा भएको होस् भन्न चाहन्छु। र कुनै पनि कामहरू, कुनै पनि योजनाहरू तपाईँले बनाउनु भएको थियो 25मा भने तपाईँहरूको त्यो योजनाहरू चाहिँ 2026मा पुरा होस्, सफल होस् भन्न चाहन्छु। सबैभन्दा पहिला त तपाईँहरूले चाहिँ विशेष गरी तपाईँहरूले कुनै पनि गल्तीहरू गर्नुभएको थियो भने तपाईँहरूले क्षमा माग्नुहोस् एकअर्कामा र कुनै पनि व्यक्तिले अथवा कुनै पनि कुराले तपाईँहरूलाई असर पारेको छ, मन दुखाएको छ भने तपाईँहरूले क्षमा दिनुहोस् ती व्यक्तिहरूलाई, त्यो साथीभाइहरूलाई होइन, क्षमा दिनुहोस्। र तपाईँ चाहिँ एकदम खुल्ला हृदयको भएर चाहिँ, खुल्ला मनको भएर, ठुलो हृदयको भएर तपाईँहरू चाहिँ 2026मा प्रवेश गर्नुभएको छ र त्यो चाहिँ आशा भरोसा तपाईँले 2026मा राख्नुहोस् भन्न चाहन्छु है। कतिपय विदेशमा हुनुहुन्छ साथीभाइहरू, तपाईँहरू स्वस्थ रहनुहोस् होइन। तपाईँहरूको जागिर, काम काजहरू हरेक कुरामा तपाईँहरूले एउटा आशा राख्नु भएको थियो, जुन आशा राख्नु भएको छ त्यो पुरा हुन सकेको होस् 2026मा। एउटा एकदमै 2026 चाहिँ एउटा असलको एउटा राम्रो वर्ष हुन सकेको होस् तपाईँ र मेरो है। र तपाईँहरूले जति पनि त्रुटिहरू 2025मा गर्नुभएको थियो, त्यो त्रुटिहरूलाई सच्याउँदै सच्याउँदै अगाडि बढ्नमा 2026 एउटा उदाहरण बन्न सकेको होस् भन्न चाहन्छु है। विशेष गरी जुन हामीले चाहिँ जहिले पनि हरेक वर्ष नयाँ नयाँ कुराहरू हामी जान्न चाहन्छौँ, नयाँ नयाँ कुराहरू पत्ता लगाउन, मतलब नयाँ नयाँ कुराहरू चाहन्छौँ हाम्रो जीवनमा होइन, हाम्रो आवश्यकताहरूमा, र त्यो तपाईँको सपना इच्छाहरू पुरा हुन सकेको होस् भन्न चाहन्छु। र कतिजना साथीहरू नेपालमा होइन केही गर्दै हुनुहुन्छ, नेपालमा व्यवसायहरू गर्दै हुनुहुन्छ होइन, नेपालमै केही गर्ने योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँहरूले 2025मा जुन गल्तीहरू, मतलब जुन त्रुटिहरूले गर्दाखेरि रोकिएको थियो त्यो कामहरू चाहिँ तपाईँले 2026मा त्यो सच्याउँदै अगाडि बढ्दै 2026मा चाहिँ तपाईँले त्यो कामहरू, तपाईँको योजनाहरू पुरा गर्नुहोस् भन्न चाहन्छु, पुरा गर्नुभएको होस् भन्न चाहन्छु। त्यो 25को त्यो त्रुटिहरूलाई तपाईँले सँगै बोकेर चाहिँ 2026मा चाहिँ नल्याउनु होला, किनभने त्यो त्रुटिहरू चाहिँ तपाईँले त्यो गल्तीहरू, त्यो रिसहरू, त्यो डाहहरू होइन, त्यो कामहरू, त्यो कुराहरूलाई, त्यो चिजहरूलाई तपाईँले 2025मा छोडेर तपाईँले 26मा प्रवेश गर्नुहोला। किनभने त्यही कुराहरू ल्याएर फेरि 2026मा पनि त्यस्तै त्यस्तै कुराहरू तपाईँले बोकेर हिँड्नुभयो भने 2025 र 2026मा के नै फरक भयो र होइन? त्यो फरक पाउनुको लागि तपाईँले केही गर्नु पर्यो, मतलब भएन त्यो एउटा वर्ष, एक वर्ष परिवर्तन मात्रै भयो, एक वर्ष बढी मात्रै भयो, तर तपाईँको जुनै पनि कामहरू त्यो परिवर्तन भएन भने एउटा त्यो 2026 एउटा विशेष वर्ष चाहिँ हुन सकेन है। तर तपाईँले सबै कुरो त्यो 26मा 25मा गर्नुभएको जुन गल्तीहरू, भुल त्रुटिहरू तपाईँले होइन नराम्रा आफ्नोले गर्ने नराम्रा गल्तीहरूलाई छोडेर तपाईँ 2026मा प्रवेश गर्नुभएको छ भने पक्कै पनि तपाईँको योजनाहरू सफल हुनेछ र सक्सेस हुनेछ भन्न चाहन्छु। र फेरि पनि तपाईँहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। ह्याप्पी न्यु इयरको मतलब तपाईँ चाहिँ यो वर्ष प्रवेश गर्दै गर्दाखेरि तपाईँ हरेक कुराबाट तपाईँ खुसी रहनुहोस् भन्न चाहन्छु म, होइन। किनभने प्रत्येक वर्ष नयाँ वर्ष सुरुवात हुँदै गर्दाखेरि एउटा वर्ष मात्रै परिवर्तन होइन कि तपाईँको हरेक कुरो होइन, एक्टिभिटिजहरू, गतिविधि होइन, हरेक कुरो परिवर्तन होस् भन्न चाहन्छु। तपाईँको जीवनमा लाभै लाभ होस् होइन, तपाईँको आँटेको सबै कुराहरू पुरा होस् भन्न चाहन्छु। र तपाईँले अब कसरी आफ्नो योजनाहरू कसरी अगाडि बढाउने भन्ने कुराहरू तपाईँले जुन योजनाहरू तपाईँले 25बाटै बनाउनु भएको थियो, अझ एडभान्स तरिकाले होइन, अझै सान्दर्भिक बनाउँदै तपाईँहरूले यो 2026लाई चाहिँ पुरा गर्नुपर्नेछ र 2026 भन्दा फेरि तपाईँको 2027 चाहिँ तपाईँले विशेष बनाउन सक्नुहुनेछ। होइन भने तपाईँले पुरानै कुराहरूलाई कन्टिन्यू गर्नुभयो होइन, जुन गल्तीहरू थियो त्यो कन्टिन्यू गर्नुभयो, जुन सच्याउनु पर्ने कुराहरू थियो त्यो सच्याउनु भएन भने त 2026 आएको मतलब भएन। 2026 आए पनि 2027 आए पनि समस्या एउटै हो, कुरा त्यही हो होइन। तर चाहिँ हामीले केही कुरा परिवर्तन गर्ने कोसिस चाहिँ गर्नुपर्छ है साथीहरू। विदेशमा भए पनि नेपालमा भए पनि, तपाईँहरू विदेशमा हुनुहुन्छ भने त तपाईँलाई होइन, तपाईँले गर्दै हुनुहुन्छ कसरी म्यानेज गर्ने सबै कुराहरू होइन भन्ने कुराहरू तपाईँलाई थाहा छ, सिकाउनु पर्दैन सायद। तर नेपालबाट पनि त्यति साथीहरू विदेशिँदै हुनुहुन्छ कामको सिलसिलामा होइन, रोजगारीको सिलसिलामा। तपाईँहरूले पनि त्यो गल्तीहरूलाई होइन सच्याउँदै आफ्नो योजना अनुसार, प्लान अनुसार होइन अगाडि बढ्नुहोला भन्न चाहन्छु। र ममा तपाईँ मात्रै होइन, तपाईँहरूले मलाई पनि सजेसन गर्न सक्नुहुन्छ होइन। अनि नयाँ वर्षमा तपाईँले मलाई पनि शुभकामना दिन सक्नुहुन्छ कमेन्ट बक्समा गएर होइन, शुभकामना दिनुहोला मलाई पनि। मेरो गल्तीहरू, त्रुटिहरू होइन, मैले च्यानलमा दिएका बताएका कुराहरूमा केही परिवर्तनहरू यसो गर्दा राम्रो हुन्थ्यो होला भन्ने कुराहरू तपाईँले पनि मलाई सिकाउनु होला, बताउनु होला। म पनि त्यही अनुसार चल्न सकौँ, किनभने मेरो दिमागले मात्रै कुनै पनि कुरा पुग्दैन, तपाईँहरूको सल्लाह सुझावको पनि मलाई आवश्यकता पर्दछ है। र तपाईँहरूको सल्लाह सुझाव अनुसार मेरो गल्तीहरूलाई सच्याउँदै म फेरि 2026मा my security भ्लगलाई अझै अगाडि बढाउनमा मैले चाहिँ सिक्न सकौँ होइन, मैले चाहिँ त्यो कामहरू गर्न सकौँ यो च्यानलको लागि। र तपाईँहरूलाई जानकारी दिने कामहरूमा अझै पनि म निरन्तर अगाडि बढ्नको लागि म एकदमै आफ्नो गल्ती भुल त्रुटिहरूलाई एकदम मनमा राखेर होइन त्यसलाई सच्याउँदै अगाडि बढ्न सकौँ। यसमा तपाईँहरूको पनि साथ सपोर्टको खाँचो छ र त्यो साथ सपोर्ट भएन भने म एउटा होइन दुःख मात्रै पाउने एउटा व्यक्ति हुनेछु र तपाईँहरूको साथ सपोर्ट पायो भने म सफल व्यक्ति हुन सक्छु यो कुरामा है। हुन्छ, तपाईँहरूलाई एकदमै धन्यवाद छ। अहिलेसम्म साथ सपोर्ट तपाईँहरूले गरिरहनु भएको छ, अझै पनि तपाईँहरूको साथ सपोर्टको अपेक्षा राख्दै फेरि पनि happy new year, happy 2026 भन्दै गोर्खे सलाम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।